सङ्घ संस्थाका प्रतिनिधि साथीहरू, भारतीय पक्षबाट सहभागी बन्नुभएका मित्र राष्ट्र भारतका मित्रहरू, आज एउटा यो महत्त्वपूर्ण कार्यको शुभारम्भ भएको छ। यस अवसरमा म सर्वप्रथम यो संरचनालाई निर्माण गर्ने काममा भारत सरकारको तर्फबाट भएको सहयोगप्रति म भारतीय सरकारलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँ र भारत सरकारको सहयोगमा यो सबै संरचना निर्माण भएको छ। आजबाट यसको थालनी भएको छ। अघि पनि हाम्रो सचिवले र भन्सार विभागको महानिर्देशकज्यूले योसँग सम्बन्धित थुप्रै कुरा राखिसक्नु भएको छ। मूलतः हाम्रा सीमानाकालाई व्यवस्थित गर्नको लागि मित्रराष्ट्र भारत र नेपाल सरकारको तर्फबाट अहिलेको परिवर्तित सन्दर्भमा हाम्रा संरचनाहरूलाई व्यवस्थित गर्नुपर्दछ। व्यवस्थित संरचनाबाट दुई देश बीचको हाम्रो व्यापार पारवहन लगायतका विषयहरूमा हुने नियमित कामहरूलाई सहजीकरण गर्नेछ। यसलाई प्रविधि मैत्री रूपमा अगाडि बढाउन सकिनेछ। चोरी पैठारी निकासीजन्य वस्तुहरू, अपराधिक गतिविधिहरूलाई यसले नियन्त्रणमा ल्याउनेछ। यो पश्चिम नेपालको सबैभन्दा ठुलो सीमानाका, अझ देशकै पाँचौँ नम्बरमा आउने यो सीमानाका यहाँ यसले निश्चित रूपमा व्यापार पारवहनको क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। यसको विकास क्रमशः हामी देशभरि सञ्चालन गर्दैछौँ। केही समयपछि सुदूरपश्चिम प्रदेशको कञ्चनपुर जिल्लामा चाँदनी दोधारा क्षेत्रमा पनि भारत सरकारको तर्फबाट सञ्चालन गर्ने गरी त्यसका आवश्यक तयारीहरू पनि भएका छन्। यसले सबै कुराहरूमा।
धन्यवाद मेयर साहब। हामीलाई सधैँ उपमहानगरपालिकाबाट सहयोग भइरहेको छ। आगामी दिनमा पनि यसको चाहिँ सहयोग होस्। हाम्रो यो बोर्डमा चाहिँ।